देश चिनाउने अभियान।
छङगाछुर भिरमा ज्यानको बाजी लगाएर भिरमौरीको मह सिकार गर्ने लमजुङको पुरानो प्रचलन हो। गुरुङ समुदायको बाहुल्यता रहेको लमजुङका अधिकांश गाउँमा वर्षैपिच्छे भिरमौरीको मह सिकार गरिन्छ। गुरुङ समुदायले मह सिकार गर्ने चलनलाई आफ्नो मौलिक परम्पराको रूपमा समेत लिने गर्दछन्। विभिन्न कारणले पछिल्लो समयमा मह सिकार हराउँदै गएको थियो। त्यसैले यही परम्परा जगाउनका लागि लमजुङको मर्स्याङदी गाउँपालिका 4 स्याङ्गेको छोबले भिरमा मह सिकार गरिएको हो। स्थानीय कन्यादेवी युवा क्लबको अगुवाईमा छङगाछुर भिरमा मह सिकार गरिएको हो। मिप्रा गाउँमा रहेका 60 घरका एक एक जना र 2 भारतीय नागरिकले मह सिकार गरेका थिए। स्थानीय राजकुमार गुरुङको नेतृत्वमा गरिएको मह सिकारमा करिब 4 लिटर मह निकालिएको थियो। ज्यानकै बाजी लगाएर कहाली लाग्दो भिरमा मह सिकार गरेको हेर्न सयौं सर्वसाधारणको भिड लागेको थियो। राजकुमारसँगै स्थानीय मिनबहादुर गुरुङ, दिलबहादुर र कुमबहादुर गुरुङले मह सिकार गरेका थिए। कहाली लाग्दो पहरामा बाँसको चोया र काठ प्रयोग गरी बनाइएको भर्याङमा झुन्डिएर सिकारीले मह काटेका थिए। क्लबका अध्यक्ष समेत रहेका प्रमुख मह सिकारी राजकुमार गुरुङले गाउँको पर्यटन प्रवर्धनका लागि मह सिकार गरिएको बताए। गुरुङ संस्कार संस्कृति बिस्तारै लोप हुन लागेको भन्दै मह सिकारलाई नयाँ पुस्तामा हस्तान्तरण तथा यसको जगेर्नाका लागि मिप्रावासी लागि परेको उनले जनाए। गाउँलेले कुन भिरमा मह छ भनेर खोजी गरेपछि वर्षको 2 पटक मह सिकार गर्दछन्। मह सिकार गर्न विदेशी नागरिकहरूले समेत चासो देखाउने गरेको स्थानीय नरबहादुर गुरुङले बताए। मह सिकार बिरलै गरिन्छ, यसलाई निरन्तरता दिन सके पर्यटन प्रवर्धन हुन्छ, पर्यटकको संख्यामा वृद्धि भई आर्थिक टेवा पुग्छ, उनले भने।
यो स्याङ्गेको माथिल्लो झरनामा परम्परागत रूपले मह सिकार हुँदैछ। यो गुरुङ संस्कार अनुसार गुरुङको परम्परागत चलन पनि हो। यो परम्परागत चलनलाई विकास गरेर यो पर्यटनको विकास पनि गर्न सकिन्छ, आर्थिक विकास पनि गर्न सकिन्छ र यो औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको चाहिँ प्रचार प्रसार गरेर यो बिरलै एकदमै कमै मात्रामा गर्ने, सिजन सिजनमा मात्रै गर्ने कारणले गर्दा यसलाई चाहिँ व्यापक प्रचार प्रसार गरेर पर्यटनको विकास गर्न सकिन्छ।
मह सिकार परम्परा नयाँ पुस्तालाई जानकारी गराउन र यसको संरक्षण गर्न तालिम सञ्चालन गरिने वडाध्यक्ष सुमन गुरुङले बताए। मह सिकारमा संलग्न भारतीय नागरिकले स्थानीय क्लबलाई नगद 70,000 रुपियाँ सहयोग गरेका थिए।